बाबु 1.5 महिना हुँदा अपरेसन गरेको मान्छे यो बाबु 1.5 महिना हुँदादेखि मैले बाल्ला बोकेर खाएको हो खोलामा। त्यो पनि मैले 2000 रुपियाँ पैसा कमाएर लिएर आएर म हस्पिटल लिएर गएको हो बच्चालाई आज।
यहाँबाट राजकुमार खड्का भन्ने व्यक्ति आफ्नी सुत्केरी श्रीमती र काखमा भएको बच्चालाई छाडेर बेपत्ता भएका छन्। यति बेला तपाईले काखमा देखिरहनु भएको छ, राधिका थापाको काखमा एउटा 4 महिनाको बच्चा छ।
बच्चा सानो भएपछि त कसरी जान्छस् चौकी, त्योसम्म भन्यो त्यसले मलाई। त्यति भन्दा नि मैले नभनेको होइन, म जान्छु, म जान तयार छु, म जेल जान तयारै।
यहाँबाट राजकुमार खड्का भन्ने व्यक्ति आफ्नी सुत्केरी श्रीमती र काखमा भएको बच्चालाई छाडेर बेपत्ता भएका छन्। यति बेला तपाईले काखमा देखिरहनु भएको छ, राधिका थापाको काखमा एउटा 4 महिनाको बच्चा छ। यो बच्चा जन्मदै गर्दाखेरि हस्पिटलबाटै उनका श्रीमान बेपत्ता भएका हुन्। तपाईँ 4 महिना अगाडि नै हो तपाईँको श्रीमान हराएको?
4 महिना अगाडि नै हो, 4 महिना अगाडि नै हो। अब के अरे नारायण गर्न पनि आउनु भएन, नारायण गर्न पनि अब हस्पिटलमै गएर हस्पिटलबाटै मलाई डिस्चार्ज गरेर भाग्नु भएको, भागेको भागे, अहिलेसम्म अत्तो पत्तो छैन। बिचमा एकचोटि के अरे बच्चा साह्रो साह्रै बिरामी भएको थियो, अनि त्यस पछाडि मैले साहुको नम्बरमा फोन गरेको थिएँ। साहुले के भन्नुभयो भने, साहुको नम्बरबाट फोन गरेर के भन्यो भने, म तँलाई पैसा लिएर आइदिन्छु, आज लिएर आइदिन्छु 10,000, भोलि लिएर आइदिन्छु 10,000 भनेर भन्नुभयो। अनि त्यस पछाडि छैन फेरि। मैले कति कल गरेँ, कति मैले धेरै कोसिस गरेँ होइन, अब किन बेइज्जत गर्नु, किन उ गरिदिनु भनेर मैले मिडियासम्म नगएको हो, नत्र यतिखेरसम्म म गइसक्थेँ। किनभने अपरेसन गरेको छ, बच्चा धेरै बिरामी छ, मैले के गरेर खाना दिने, कसो गरेर उ गर्ने भनेर मैले धेरै सोचेँ, तर धेरै नै भयो, अति नै भयो, अति नै भइसकेपछि मैले मिडिया बोलाएको हो अहिले।
तपाईँको काखमा अहिले 4 महिनाको हुर्किँदै गरेको बच्चा छ, जसलाई आफ्नो बाबुको आमाको केही पनि थाहा छैन, बोल्न सक्दैन, उसको होस हवास के छ अत्तो पत्तो छैन, हैन?
छैन।
बाबु बच्चा बिरामी पनि छ भनिरहनु भएको छ अहिले। तपाईँ बिजोग तरिकाले बसिरहनु भएको छ।
हजुर, बच्चा बिरामी छ भनेर उसको कानमा पुगिसकेको छ र पनि त्यसले वास्ता गरेको छैन।
कसरी पुगेको छ कानमा, कसले पुऱ्याउनु भएको छ?
कानमा साहुले भनिसकेको छ। मैले साहुलाई त्यत्रो मैले चौकीमा लिएर गएर साहु सुद्धलाई मैले चौकीमा लिएर गएर साहुले पनि के भनेको भने, म राजकुमारलाई आज निकालिदिन्छु, भोलि निकालिदिन्छु, पर्सि निकालिदिन्छु भनेर धेरैचोटिसम्म भन्यो हामीलाई। किनभने चौकीमा पुगेर पनि राजकुमारलाई म आज निकाल्छु, भोलि निकाल्छु, नभए त तिम्रो अगाडि म 3 दिनभित्रमा निकालेर लिएर आइदिन्छु भनेर त्यसो भन्यो। त्यति गर्दाखेरि पनि उसलाई राम्रोसँग सबै थाहा छ, किनकि बच्चा बिरामी छ, यो हस्पिटल लगेको छ, यतिखेर हस्पिटलमा लिएर गएको छ भनेर सबै थोक थाहा छ, तर त्यसले नगरेको हो। त्यसलाई थाहा नभएको होइन, थाहा छ, नगरेको मात्र हो त्यसले।
तपाईँको आँखा हेर्ने हो भने तपाईँसँग आक्रोश पनि छ आफ्नो श्रीमानप्रति र तपाईँको बच्चाप्रति माया र तपाईँको आँखामा पीडा पनि देखिरहेछ, आँखाभरि आँसु पनि ल्याउनु भएको छ, हैन? तपाईँको श्रीमान हस्पिटलबाट गइसकेपछि तपाईँको आफन्त र तपाईँले पनि सम्पर्क गर्न खोज्नुभयो होला। सुरुदेखि अहिलेसम्म उसलाई खोज्नका लागि के के गर्नुभयो?
मैले धेरै कोसिस गरेँ खोज्नलाई, किनभने अब पहिला फोन कन्ट्याक्ट गरेँ, मैले सबैलाई कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरिसकेपछि कसैलाई ऊ भएन। त्यस पछाडि अब मेरो कोही पनि थिएन, म त्यतिखेर सुत्केरी हुने बेलामा कोही पनि थिएन, मेरो आफन्त यहाँनिर कोही पनि हुनुहुन्न थियो आफन्त, म एक्लै हो, म एक्लै गएँ। लास्टमा यहाँ एकजना दिदीले मलाई हेल्प गर्नुभयो। त्यतिखेर हस्पिटलमा पनि मेरो कोही थिएन, कोही पनि थिएन। अब दिदीले हस्पिटल लिएर जानुभयो, हस्पिटल लगेर लिएर आउनुभयो। त्यो दिदीलाई के भनेर के अरे खबर छोड्नु भएछ भने, मेरो जेठी बुढीले मलाई मुद्दा हाल्न लागेको छ, मलाई केस गर्न लागेको छ, के अरे मेरो जेठी बुढीले केस गर्छ अरे, दिदी तपाईँ याद गरिदिँदै गर्नु, हेरिदिँदै गर्नु 10-12 दिन, म तपाईँलाई लाग्दो पैसा म दिन्छु, मेरो बुढीलाई सुत्केरी स्याहारेको पैसा म लाग्दो त के अरे तपाईँलाई दिन्छु, मेरो बुढी हेरिदिनु भनेर त्यसो भनेर जानुभएको थियो अरे।
तर मलाई त्यसो केही पनि भन्नु भएन, मलाई केही नि भन्नु भएन। हो के अरे मलाई पहिला थाहा थिएन, किनकि हो लभ पऱ्यो, लभ परिसकेपछि मलाई पहिला सुरुमा केही पनि थाहा थिएन। उसले भन्नु पऱ्यो नि त पहिला, उसको घरमा बुढी बच्चा थियो भने त उसले किन भनेन? उसले एक शब्द पनि भनेन। मैले बिहे गरेको छ, ऊ बिहे गरेको छ, मेरो बच्चा छ भनेर उसले एक शब्द नि भनेन। किनकि म यही कोठामा बस्थेँ, म पहिला पनि यही कोठामा बस्दा बस्दा म ज्यामी काम गर्थेँ, त्यही साउको ज्यामी काम गरेँ मैले। त्यही साउको ज्यामी काम गर्दाखेरि नि मलाई कसैले बिहे गरेको छ भनेर त्यहाँनिर भनेन। लास्टमा कि मेरो कोठामा आउने, म यहाँबाट भत्के पुल काममा जान्थेँ भने नि ऊ बाइकमा अघि र पछि भएर मलाई पछेटो लाग्थ्यो, पछेटो लाग्थ्यो। कति कमाएर चाहिँ पैसा, मेरो पैसा जति सबै त्यसले कमाएको पैसा, ज्यामी काम गरेको पैसा जति सबै त्यसैले खायो, नखाएको होइन। मैले एक रुपियाँ पैसा पनि मैले भाडा तिर्न पनि मलाई यही कोठामा बसेर नि मलाई भाडा तिर्न धौधौ हुन्थ्यो। मैले कमाएको पैसा जति सबै ले, आज 1000 रुपियाँ ले, भोलि 1000 रुपियाँ ले भनेर जहिले बाटोमा आएर बेइज्जत गर्ने, यति लामो लामो तरबार देखाएर तँलाई मार्छु काट्छु भनेर भन्ने। त्यसको बुढीको नम्बर मैले पाएको पनि थिएँ त्यतिखेर, होइन, पाइरहेथेँ। तर त्यतिखेर त्यसले मलाई फोन गर्न दिएन। मैले चौकी गएन कि चौकी गएर पनि त्यसलाई बोलाउँदाखेरि तेरो बुढी र तेरो बच्चा लिएर आइज, मलाई बाउबिहा केसमा हालिदे, म बाउबिहा केस गएर बस्न पनि तयार छु, मैले मात्र गल्ती गरेको होइन, तैँले पनि गल्ती गरेको हो, मैले थाहा पाइ पाइ गल्ती गरेको होइन, थाहा नपाएर अन्जानमा गल्ती भयो र पनि यसले भन्न सक्थ्यो नि भनेर भन्दा नि मैले त्यत्रो कति भनेँ। त्यसो भन्दाखेरि पनि त्यसले वास्तै गरेन। त्यस पछाडि 3 महिना आफै हरायो, 3 महिना हरायो। 3 महिना हराइसकेपछि पछि आयो, पछि आएर नि मैले बसपार चौकी लिएर गएको, बसपार चौकीमा पुगेपछि त्यो बाहिरबाट भाग्यो। मलाई भित्र जा, ल भित्र गएर कुरा गर्दै गर भनेर भन्यो। बाहिर बाइक लिएर गएको थियो, फोन गर्दा गर्दै त्यो आफै बाहिरबाट आफसे आफ भाग्यो आफै त्यो। अनि भाग्यो। मैले त्यति गर्दा नि के भन्यो भने उसले अब मलाई विश्वास गरेर लिएर आयो, लिएर आएको भोलिपल्ट त्यसको बुढीले फोन गरेर के भन्यो भने मेरो बुढोको बच्चा हो, म लिएर आउँछु। होइन, मैले भने लिन आउनु, म बच्चा दिन तयार छु, लिन आउनु। तर अनि मलाई के भन्यो भने त रन्डी त म बाउबिहा केसमा हालिदिन्छु भनेर भन्यो। होइन, ठिकै छ, बाउबिहा केसमा हालिदिनुहुन्छ भने नि म तयार छु, म जान तयार छु, किनकि मेरो बच्चा म कसैलाई पनि दिन्न। मैले यत्रो दुःख गरेर मैले बच्चा जन्माएँ, तर मेरो बच्चा म कसैलाई पनि दिन्न। ल लिन आउनु, लिएर जानु, कसरी लिएर जानुहुन्छ लिएर जानु, म भोलि नै आएर भ्यान लिएर तेरो कोठाबाट म त तिमीहरू दुइटालाई उठाएर उ गर्छु भनेर भन्यो। लास्टमा तिनीहरू दुईजनाले नै मलाई बिजोग बनाएर तिनीहरूको राम्रो ऊ छ, तिनीहरू यसलाई कसरी हुन्छ, यसको पैसा अलिअलि कमाएको पैसा लुटौँ, लुटिसकेपछि अनि त्यस पछाडि कसरी हुन्छ यसलाई छोडेर चाहिँ जाऊँ भन्ने दुईजना बुढाबुढीको धारणा चाहिँ त्यो रहेछ। धारणा त्यही हो। मैले अलिअलि पैसा कमाएर ज्यामी काम गरेर मैले अलिअलि पैसा कमाएर राखिरहेको थिएँ। फाइनेन्समा पनि मैले 45,000 रुपियाँ पैसा राखिरहेको थिएँ बाबु जन्मिनुभन्दा अगाडि। त्यसले जहिले दिनकै कुट्थ्यो, दिनकै उ गर्थ्यो, जहिले मलाई घर लिएर हिँड, घर लिएर हिँड भन्दा नि लास्टमा त्यसको कोठा यहीँ भण्डारी टोलनेर रहेछ, भण्डारी टोलनेर रहेछ। भण्डारी टोलनेर भइसकेपछि मलाई हिँड ल लिएर जा नि त, तेरो बुढी छ भने यति ऊ छ भने तँ यस्तो अवस्थामा छेस्, तँलाई भोलि कुटेर मार्छ, म लिएर जान्न अहिले, त एक जिउबाट दुई जिउ छुट्टिन्छ त्यस पछाडि मात्रै म लिएर जान्छु भनेर कति बहाना बनायो, कति उ गर्यो। लास्टमा मलाई कति पिट्यो, कति उ गर्यो, पिटेर पिटेर नै योभन्दा 6 महिना अगाडिको 6 महिनाको बच्चा पनि मलाई पिटेर नै ब्लड अगाडिदेखि नै गएर मैले हस्पिटल गएर बच्चा फाल्ने बाध्य भयो। त्यस पछाडि पछि म नआइज होस्, छोडिदे, अब मलाई छोडिदे भनेर उ गर्दा नि एक्कासी जबरजस्ती यो कोठाबाट मलाई उठाएर 7,000 रुपियाँ तिर्ने भाडामा मलाई पुर्यायो। मसँग काम छैन, मसँग औकात छैन, मैले 7,000 पैसा कसरी तिर्ने भाडा, 1 रुपियाँ पैसा पनि तिरेन। बल्ल बल्ल 1 महिनाको भाडा तिर्यो, त्यस पछाडि 3 महिनाको भाडा म आफैले ज्यामी काम गरेर, यो बच्चा 5 महिनाको पेटमा थियो, ज्यामी काम गरेर मैले 3 महिनाको भाडा तिरेर फेरि यहाँ धनेश्वर सरेँ। धनेश्वर सरेर पनि त्यहाँ पनि 1 रुपियाँ पनि भाडा दिएन। महिनाको मैले 5,500 रुपियाँ पैसा मैले जसो तसो दुःख गरेर पनि मैले भाडा तिरेर लास्टमा अहिलेसम्म पनि घरबेटी दिदी यहीँ आउँदै हुनुहुन्छ मलाई। अनि लास्टमा सबैजना भएर 2 4 2 1 2 हजार 1 2 हजार दिएर मैले 12,000 रुपियाँ पैसा त्यहाँ बुझाएर अनि त्यस पछाडि म यहाँ सरेको। मलाई धेरै दुःख, मैले मेरो लागि होइन सर, मेरो लागि होइन, मैले मेरो लागि मैले ऊ गर्नै खोजेको होइन, मेरो बच्चाको लागि मात्रै हो। मैले बच्चा त्यो फर्केर मै भएको ठाउँमा आएर बस्नुपर्छ म भनेर भन्दिनँ, किनकि ल त्यसले पनि गल्ती गर्यो, मैले पनि गल्ती गरेँ, गल्ती गरेको सजाय दुवैले भोग्नुपर्छ, दुवैले पाउनुपर्छ। तर सजाय पाए पनि यो बच्चाले सजाय कहिले पनि पाउँदैन, किनभने मैले बच्चाको लागि मात्रै मैले खोजेको, मेरो लागि होइन। मसँग आएर बस्नु पर्दैन, मसँग आएर बस्नै पर्छ भनेर नि म भन्दिनँ, यो बच्चाको लागि मात्रै हेरिदियोस्, त्यति नै हो मेरो।
तपाईँ आँखाभरि आँसु ल्याउनु भएको छ, आँखा रसाइरहन् तपाईँका। अरू केही कुराहरू सोच्नु भएको छ? तपाईँको श्रीमानले बच्चा हस्पिटल, तपाईँ बच्चा जन्माउने बेलामा हस्पिटल जाँदाखेरि कसरी जानुभएको थियो, त्यहाँ तपाईँ कस्तो अवस्थामा तपाईँको श्रीमानले छाडेर गएको थियो त्यति बेलामा?
अब त्यतिखेर अपरेसन गरेको थियो। अब मलाई केही पनि थाहा थिएन। सब दिदी हुनुहुन्थ्यो माथिको, अनि दिदी हुनुहुन्थ्यो, दिदी अब मेरो आफन्त पनि कोही पनि थिएन त्यतिखेर, साथमा एक रुपियाँ पैसा पनि थिएन। भएको 45,000 रुपियाँ पैसा पनि त्यसले फाइनेन्सबाट निकालेर सबै लिएर गयो। लास्टमा दिदीलाई 10,000 रुपियाँ पैसा छोडिदिएको रहेछ माथि दिदीलाई, मलाई स्याहार्ने दिदीलाई 10,000 रुपियाँ पैसा छोडिदिएर अरू सबै पैसा लिएर भागेको रहेछ। त्यहाँबाट थापथली हस्पिटलबाट मलाई 3,000 रुपियाँ पैसा आइरहेको थियो। डिस्चार्ज गर्ने बेलामा 3,000 रुपियाँ पैसा आइरहेको थियो। त्यो 3,000 रुपियाँ पैसा नि त्यसैले लिएर गएको। मलाई एक रुपियाँ पैसा पनि छोडेको होइन। एक रुपियाँ पैसा छोडेन भन्दा त्यत्रो 45,000 रुपियाँ पैसामा जम्मा मलाई रुममा 4,000 रुपियाँ पैसा छोडिदिएर अरू सबै पैसा लिएर गएको रहेछ त्यसले। मसँग एक रुपियाँ पनि पैसा थिएन। म कुन हालतले कुन उसले बिजोकले म लास्टै धेरै नै बिजोकले उ गरेँ होइन। सबैले भने के अरे अब मैले पुलिस केस गरेँ। पुलिस केस गर्दाखेरि नि मलाई कसैले पुलिस केस गर्दा नि मैले केही न्याय पाइनँ। लास्टमा सबैले भनेको थियो मिडिया बोलाएर मिडियासँग कुरा गर भनेर भन्यो होइन। किन लाज बनाउनु, किन बेइज्जत गरिदिनु, किन उ गर्नु भनेर म चुप लागेर बसेँ यतिन्जेलसम्म। आज हस्पिटलमा नि म गएर धेरै रोएँ। बच्चा आइसियुमा राख्नुपर्छ, बच्चाको के अरे सासको ऊ कारणले गर्दाखेरि अक्सिजन दिनुपर्छ, अक्सिजनले भएन भने आइसियुमा राख्नुपर्छ, कानको अपरेसन गर्नुपर्ने भइरहेछ, आन्द्रामा घाउ फोका निक्लिया सब बच्चाको त्यस्तो भएछ, सबै एक्सरे गरेर ऋण धन।
बच्चाको त्यस्तो छ,
अहिले हिजोसम्म पनि मलाई त्यसको बारेमा सबै, मेरो बारेमा सबै त्यसलाई थाहा छ, किनकि त्यसकै साथीकोमा म यो बाबु 1.5 महिना हुँदा अपरेसन गरेको मान्छे, यो बाबु 1.5 महिना हुँदादेखि मैले बाल्ला बोकेर खाएको हो खोलामा। किन ढाँट्नु, मैले खोलामा बाल्ला बोकेर हिजो पनि मैले 2,000 रुपियाँ पैसा कमाएर लिएर आएर म हस्पिटल लिएर गएको हो बच्चालाई। आज मैले ज्यामी काम गरेर खोलामा बाल्ला बोकेर मैले यो बच्चा पालिरहेको छु।
सुत्केरी अवस्थामा तपाईँ ज्यामी काम गरेर गइरहनु भएको छ।
आमाको दुध, मेरो दुध आउँदैन, मेरो दुध नआए भने मैले बच्चालाई हप्ता दिन के अरे 800को ल्याक्टोजिनले हप्ता दिनलाई पुग्दैन। मैले 800-800को ल्याक्टोजिन किनेर मैले कहाँ खान दिन सक्छु? म कामै गर्न सक्दिनँ त अनि मैले कहाँबाट खान दिन सक्छु 800-800को ल्याक्टोजिन? अनि त्यसलाई थाहा भएर पनि त्यसले वास्ता नगरेको हो। मैले त्यस्तो अवस्थामा छोडेर गयो र पनि मैले मेरो लागि मैले खोजेकै होइन। मलाई त्यसले केही पनि नहेरोस्, सिर्फ त्यो बच्चाको लागि हेरिदियोस्, मलाई त्यति नै हो। बच्चाको लागि हेरिदियोस्, बच्चाको लागि फर्केर यहाँ आउनु पनि पर्दैन। र त्यसकै मलाई यति म के भन्छु भने होइन, तिनीहरू दुईजना यहाँबाट भागेर गयो होइन, तिनीहरूको बुढाबुढी दुवैजना भागेर गयो। किन भागेर गयो त? मैले त कति भनेको, मलाई त्यसको बुढी चाहिँले फोन गर्दा नि मैले केसम्म भनेको भने मैले राम्रै मुखले, मैले मुख पनि छाडेको थिइनँ, यहाँ सबैजना हुनुहुन्छ होइन, मैले मुख पनि छाडेको थिइनँ उनीहरूलाई। मैले के भने, उसले फोन गरेर के भन्यो भने मलाई त मेरो त नम्बर पनि नलाग्ने, फोन नलाग्ने बनायो। त्यस पछाडि मैले मेरो त मोबाइल नै फुटालेर गएको हो त्यसले, मोबाइल सोबाइल सबै फुटालिदिएर गएको हो। त्यस पछाडि पछि अनि मैले अनलाइन अरू अरूको मोबाइलबाट अनलाइन छ कि भनेर मैले अनलाइनमा हेर्दाखेरि अनलाइनमा रहेछ। अनलाइनमा भइसकेपछि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। फ्रेन्ड रिक्वेस्ट पठाएपछि एक्सेप्ट गरेँ। एक्सेप्ट गरिसकेपछि मलाई के भन्यो भने तेरो बच्चा मलाई यस्तै गरी भनिदियो, तेरो बच्चा मारे मार, फाले फाल, राखे राख, मलाई मतलब छैन, अबदेखि मलाई आइन्दा मतलब छैन, जेसुकै गर्छेस् गर, मलाई छोरी चाहिएको हो, छोरा जन्म्यो त रन्डी भालुको बच्चा जे जे गर्न मन लाग्छ गरे हुन्छ, मलाई मतलब छैन भनेर भन्यो। त्यति गर्दा नि मैले ठिकै छ होस्, म त्यति गर्दा नि मैले के भने भने होइन, अब जे हुनु गल्ती भइहाल्यो, गल्ती भए तापनि किन मलाई पो मसँग पो रिस छ त, किन त्यो बच्चालाई किन उ गर्नुभएको, बच्चाको लागि उ गर्नुहोस्, यहाँ आउनुपर्छ भनेर म भन्दिनँ, बच्चाको लागि एक दुई पैसा खर्च दिनुहोस्। अहिले मलाई पछिसम्म हेर्नुपर्छ भन्ने पनि छैन, किनकि म अहिले सुत्केरी नतङ्ग्रिन्जेलसम्म चाहिँ त्यसले खर्च अलिअलि हेरिदियोस्, त्यस पछाडि म काम गर्न थालिसकेपछि एउटा बच्चाको प्रमाण बनाइदियोस्, म त्यसको घरमा जान्न भनेर नि मैले भनेको हो। म तेरो घर जान्न, एउटा बच्चाको प्रमाण बनाइदे, प्रमाण बनाइदिएर एउटा म हो बाउ भनेर त तैँले चिनाइदे, चिनाइसकेपछि म त्यति नै हो, म जसरी भयो नि दुःख गरेर मै पाल्छु मै पढाउँछु भनेर भन्दा नि जेसुकै गर मलाई मतलब छैन, मलाई मतलबै छैन भनेर भन्यो। अनि ल ठिकै छ होस् भनेर भने मैले।
अब बच्चा लास्टै नै धेरै नै गाह्रो भइसक्यो। धेरै नै गाह्रो भइसकेपछि नि मैले फेरि पनि साउलाई फोन गरेँ। फेरि नि साउलाई फोन गर्दाखेरि आज आज भोलि भोलि, आज आज भोलि भोलि भनेर भन्यो। त्यस पछाडि अहिले त अब फोनै कन्ट्याक्टै, अब साउ पनि छैन, फोन कन्ट्याक्टै बन्द भइरहेछ। त्यस पछाडि भनेको अहिले योभन्दा एक महिना अगाडि त्यसले एकचोटि फोन गरेको थियो मलाई, त्यही पनि उसको नम्बरबाट होइन, साउको नम्बरबाट कल गरेको थियो एक महिना अगाडि। अनि बच्चा त्यतिखेर पनि धेरै बिरामी थियो। त्यतिखेर बच्चाको आन्द्रामा हल्का सानो घाउ बाहा भनेर मैले एक्सरे गरेर लिएर आएको थिएँ, बच्चा हस्पिटलै लगेर लिएर आएको थिएँ। अनि यस्तो बाहा भनेर भन्यो, त्यो पेटको एक्सरे गर्ने बेलामा यस्तो यस्तो बाहा भनेर भन्यो। औषधि खाँदै औषधि खाँदै औषधि खाँदिसकेपछि अलिक केही कम भयो, केही कम भयो। त्यहाँबाट फेरि मैले कति कोसिस गरेँ, कति कोसिस गरेँ, तर मैले उ गर्न सकिनँ। अब हजुरहरूले नै गरिदिनुहुन्छ भन्ने आश छ मलाई, तर मेरो लागि होइन, मैले मेरो लागि मैले खोजेको पनि होइन, मेरो बच्चाको लागि मात्रै मैले खोजेको, मेरो लागि मैले खोजेकै होइन।
हस्पिटलमा तपाईँको श्रीमानले त तपाईँलाई छाडेर जानुभयो, बिचल्ली नै पार्नुभयो अस्पतालमा, त्यहाँबाट कसरी फर्किनुभयो?
हजुर।
कसले ल्याएर आयो तपाईँलाई घरमा? एक्लै आउनुभयो कि कोही जानुभयो तपाईँलाई लिन?
होइन, यहीँ माथिको एकजना दिदी जानुभएको थियो, दिदी गएर लिएर आइदिनु भयो। दिदी गएर लिएर आइदिएर अब 10-11 दिनसम्म दिदीले नै हेर्नुभयो। अनि त्यही मलाई जुन मान्छेले मलाई हस्पिटलमा लिएर गएर लिएर आइदिनु भएको थियो, त्यही दिदीले नै हेरिदिनु भयो मलाई 10-11 दिनसम्म। त्यस पछाडि बिस्तारै बिस्तारै म आफैले गरेको हो, म आफैले गरेँ।
तपाईँको डेलिभरी भइसकेको थियो तपाईँको श्रीमान छाडेर जाने बेलामा? बच्चा जन्मिसकेको थियो?
जन्मिसकेको थियो बच्चा, छोरा जन्म्यो भनेर नि त्यसलाई थाहा छ। मलाई 16 गते हस्पिटल लिएर गएको, 16 गते हस्पिटल लिएर गयो। 16 गते हस्पिटल लिएर गइसकेपछि ऊ गएन, मलाई भिनाजुहरूले हस्पिटल पुर्याइदिनु भयो। अनि अब 17 गते के अरे राति 1 बजी बाबु जन्म्यो, 1 बजी 17 गते 11 बजीतिर आएको थियो ऊ हस्पिटलमा आएको थियो। फोन कति फोन गर्दा गर्दा 11 बजी आएको थियो हस्पिटलमा। हस्पिटलमा आएर त्यो दिन 17 गते बस्यो, हस्पिटलमा बस्यो। अनि बेलुका बाबु जन्म्यो, राति बाबु जन्मेर 3 बजीतिर निक्लिएर गयो। त्यहाँबाट आएन, फर्केर नि आएन। अब मलाई अपरेसन गरेको, म फर्किन नि नसक्ने, ऊ गर्न नि नसक्ने भएँ, मलाई केही नै थाहा भएन। लास्टमा वार्डमा लिएर गएछ। वार्डमा लिएर गइसकेपछि पछि अनि 18-19 गते, 19 गतेको दिन आएको थियो अरे, एकचोटि आएको थियो अरे। अनि मलाई भेटेन। अनि फेरि पछि अनि मैले फेरि फोन गरेँ। अनि फेरि फोन गर्दाखेरि मलाई त यस्तो यस्तो गाह्रो भएछ, मलाई दिदीले ओल्टाउन पल्टाउन नि सक्नु भएन, मलाई धेरै गाह्रो भएछ, एकचोटि आउनु न भनेर भन्दाखेरि अनि पछि एकचोटि आएको थियो होइन, एकचोटि आएको थियो 19 गते, 19 गते भेट्यो, त्यति नै हो। त्यस पछाडि 20 गते डिस्चार्ज गरेर त्यही 20 गते पनि कति धेरै धेरै फोन गर्दा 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 लास्टमा अनि पछि भेटायो, अनि पछि भेटाएर आयो, लिएर आयो। लिएर आएर मलाई हस्पिटलमा म मासु ज्वानो मेथी लिएर आउँछु भनेर गएको मान्छे गएको गै भयो।
तपाईँलाई मासु ज्वानो सबै ल्याएर आउँछु तपाईँको लागि, बच्चाको लागि भनेर।
ज्वानो, बच्चालाई तेल, बच्चाहरूलाई तेल, बच्चालाई लाउने तेलहरू सबै लिएर आउँछु भनेर बेलुका म बेलुका आउँछु भनेर भनेको मान्छे त्यस पछाडि फर्केर नि आएन।
त्यसपछि तपाईँले कन्ट्याक्ट गर्नु भएन? कन्ट्याक्ट भएन?
कन्ट्याक्ट भएन, कन्ट्याक्ट भएन। कन्ट्याक्ट भए पनि बुढी चाहिँले उठाउने भयो, बुढी चाहिँले उठाउने, अब उसले नउठाउने बुढी चाहिँले उठाउने भयो।
उसको जेठी श्रीमतीलाई पनि थाहा छ, त्यसको मतलब तपाईँलाई बिहे गरेर यता राख्या हो बच्चा जन्मियो भनेर पनि।
मलाई बिहे गरेदेखि नै थाहा छ अरे उसको जेठी बुढीलाई। मलाई बिहे गरेदेखि नै, मलाई बिहे गरेर के अरे राख्यो, मलाई बिहे गरेर राखेदेखि नै उसलाई थाहा छ अरे। उसले के भन्यो भने मैले ती 3 वर्ष अगाडिदेखिको म बदला लिन्छु भनेर भन्यो मलाई यस्तै गरेर फोन गरेर।
तपाईँको बिहे भएको 4 वर्ष भयो है।
4 वर्ष भयो।
यो 4 वर्षको अवधिमा तपाईँसँग सधैँ बस्नुहुन्थ्यो कि उहाँ महिनौ दिनसम्म पहिला पनि हराउने गर्नुहुन्थ्यो?
होइन, आउनुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो, गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउने मान्छे म के अरे सधैँ त आउँदैन थियो, 3-4 दिन 5-6 दिनमा एक दिन आउनुहुन्थ्यो, एक दिन आउँथ्यो। अनि फेरि 8-10 दिनमा 1-2 दिन रेगुलर 2 दिन त्यसरी आउँथ्यो। न
यो बच्चा जन्मिनुभन्दा अगाडि नै तपाईँलाई थाहा थियो उहाँको जेठी श्रीमती छ भनेर?
जेठी श्रीमती छ भनेर थाहा भयो, जेठी श्रीमती छ भनेर थाहा भयो।
कहिले थाहा पाउनु भयो तपाईँले?
थाहा त यस्तो यस्तो भयो। अब थाहा भनेको मतलब अब उसले त मलाई अगाडि भनेन त्यसरी मेरो बिहे गरेको छ, मेरो बच्चा छ भनेर उसले भनेन मलाई होइन, उसले भनेन। अब म त्यही ठाउँमा काम गर्न गएँ, त्यही भण्डारी टोलमा म काम गर्न गएँ। काम गर्न गइसकेपछि के अरे राजकुमारको बुढी यो हो रे भनेर भन्यो होइन, राजकुमारको बुढी यो हो, यो जेठी बुढी यो हो भनेर भन्यो। त्यतिखेर नि मैले कति भनेको तेरो बुढी रहेछ, तेरो छोरा रहेछ, त्यसरी ऊ नगर, यस्तो ऊ नगर भनेर भन्दाखेरि मैले छोडेर मैले कति दिनसम्म मैले सिम चेन्ज गरेर बसेँ। सिम चेन्ज गरेर बसिसकेपछि मलाई कतिखेर इन्द्रेणी पुल निक्लिन्छ भनेर मलाई इन्द्रेणी पुल ढुकेर बस्ने, कतिखेर कामबाट यो कतिखेर यहाँ कोठामा आइपुग्छ भनेर यहाँ हाउजिनेर बस्ने, त्यसले बाइक रोकेर मलाई अघि र पछि लाग्ने।
भने पछाडि तपाईँ बिहे गरिसकेपछि पनि उसको श्रीमती छ भन्ने थाहा पाइसकेपछि तपाईँ टाढा हुन खोज्नुभयो, तर ऊ आफै नजिक आयो फेरि।
म टाढा हुन खोजेको, ऊ आफै मलाई कुर्दै बिहान कतिखेर काममा जान्छ, बेलुका कतिखेर आउँछ, यो खाजा खान कुन होटलमा निक्लिन्छ र यो भात खान कुन होटलमा निक्लिन्छ भनेर मलाई अघि र पछि लाग्थ्यो। अघि र पछि लाग्ने, मैले कमाएको पैसा जति आज 1000 रुपियाँ लिए, भोलि 1000 रुपियाँ लिए भनेर भन्ने, होस् न त ल ठिकै छ भने। मेरो माइतीमा पनि कसैलाई पनि थाहा थिएन मैले बिहे गरेको हो भनेर, कसैलाई पनि थाहा थिएन। मेरो मोबाइल किनकि उसैले खोसेर लिएर गएर उसैले चलाएको हो, उसैले चलाउँदा चलाउँदा उसले अर्को मोबाइल किनेर मैले चलाएको मोबाइल चाहिँ त्यसको बुढी चलाउन दिएको अरे। सबै डिटेल सबै बुढी चालाई राम्रोसँग थाहा भएको, किनभने मैले अब त्यतिखेर कमाउँथेँ के अरे दिनको 1000 रुपियाँ मैले ज्यामी जेला खान्थेँ। त्यसको बुढी चाहिँले नत्र भने त्यसलाई त्यस्तो थाहा रहेछ त मेरो बुढो यसरी बाहिर बस्छ, यसरी उ गर्छ भन्ने थाहा भएको मान्छेले त किन आफ्नो बुढो उ गर्न सकिन त, त्यसले किन अहिले आएर चाहिँ हो मैले अझ त्यसलाई भनेको नभनेको होइन, भनेको पनि मैले ल तपाईँलाई यस्तै ऊ छ भने म मात्रै जेल जाने होइन, तपाईँको बुढो पनि जेल जान्छ, ल बाउबिहा केस हालिदिनु, म 5 वर्ष जेल जान तयार छु।
तपाईँले यो उसकी जेठी श्रीमतीलाई भन्नुभयो, के भन्थ्यो त्यति बेला?
जेठी श्रीमतीलाई पनि मैले भनेको, मैले के भने मलाई योभन्दा अगाडि त मैले कति फोन गर्न, मलाई यत्रो खुँडा ल्याएर देखाउने, यति लामो लामो खुँडा ल्याएर देखाउने, तँलाई काट्छु, तँलाई मार्छु, के अरे मैले यस्तो कस्तो गरेर भने मलाई अब त्यसको मोबाइलमा दिनकै फोन आउँथ्यो होइन, दिनकै फोन आउँथ्यो। दिनकै फोन आउँदाखेरि मलाई लास्टमा त्यसको बुढी चाहिँ झगडा गरेर त्यसको दिदीकोमा जेठी सासूकोमा गएर बसेको रहेछ। अनि मैले जेठी सासूको नम्बर पाएँ होइन, मैले त्यसको मोबाइलबाट मैले उ गरेर जेठी सासूको नम्बर पाएँ। जेठी सासूको नम्बर पाइसकेपछि मैले जेठी सासूलाई नि मैले फोन गरेँ। जेठी सासूलाई नि मैले त्यसरी फोन गर्दाखेरि त कमसेकम ल मेरो ज्वाइँको यसरी बाहिर केटी रहेछ, यसरी बाहिर केटी रहेछ, अब ज्वाइँले मैले सम्झाउनु पर्छ भनेर त उनीहरूले सोच्नुपर्ने कुरा हो नि त, त्यो त मैले भन्नुपर्ने कुरा त होइन नि त। मलाई त्यसले अगाडि नै मेरो बुढी छ है भनेर भनेको भए पो मैले उ गर्ने, तर तिनीहरूले सम्झाउनु पर्ने कुरो हो, तिनीहरूले सम्झाएन। मैले त्यति गर्दा नि मैले के भने दिदी तपाईँले मलाई मुख नछाड्नुहोस्, किनभने गल्ती हामी दुवैको भइरहेछ, मेरो मात्रै भएको छैन, तपाईँको बुढोको मात्रै भएको छैन, हामी दुवैको गल्ती बराबर भइरहेछ। तपाईँले यति मैले त म अगाडिदेखि नै तपाईँको बुढी हो छ भनेर मैले थाहा पाएको भए मैले यस्तो गर्दा नि गर्दिनँ थिएँ। किन मैले थाहा पाए पनि मैले गर्नुपर्ने मलाई बाध्यता पनि भयो। त्यसले मलाई के गर्यो भने मेरो माइतमा मेरो सबै अल टोटल सबैलाई फोन गरेर मेरो सेभ भएको नम्बर जतिमा सबैलाई त्यसले फोन गरेर मेरो बुढी हो आइन्दादेखि तैँले फोन नगर, मेरो श्रीमती हो, मैले भन्दा अरूको अधिकार हुँदैन, मैले मात्रै फोन गर्ने हो, तिमीहरूले अबदेखि यो नम्बरमा आइन्दा फोन गर्यो भने को को कहाँ कहाँको मान्छे हो म चिन्दिनँ, मलाई फेरि त्यस्तो मन पर्दैन, म चिन्दिनँ भनेर त्यस्तो गरेर मेरो सिम ब्लक गरिदियो त्यसले, सिम भच्चाइदियो मेरो। थाहा मलाई यति मैले त्यसलाई मैले धेरै नै माया गर्थेँ, तर मैले कमाएको पैसा जति पनि मैले त्यसैलाई नै दिएँ होइन, कमाएको पैसा जति मैले त्यसैलाई दिएँ। लास्टमा मलाई यसले हेरेको, यसले ऊ गरेको भन्ने मलाई यो बच्चा पेटमा हुन्जेलसम्म त्यसले मलाई राम्रैसँग खाना दियो होइन, राम्रैसँग खाना दियो, ऊ गर्यो। तर त्योभन्दा अगाडि मेरै पैसामा रजाइ गर्यो त्यसले। मैले हरेक दुःख गरेँ, मैले ऊ गरेँ, मैले ज्यामी काम गरेर भारी बोकेर कमाएको पैसाले।
यो बच्चा नजन्मिँदासम्म तपाईँलाई माया गर्ने सबै सम्बन्ध तपाईँहरूको राम्रो नै थियो?
राम्रै थियो, राम्रै थियो। जब यो बच्चा जन्म्यो, बच्चा जन्मिसकेपछि त्यसले मलाई यसरी छोडेर गएको, नभए योभन्दा अगाडि सबै राम्रै थियो।
तपाईँको माइती र तपाईँको जुन तपाईँको श्रीमान राजकुमारको घर परिवार सबैलाई थाहा थियो यो कुराहरू? तपाईँहरूले पहिले किन यत्रो 4-4 वर्ष तपाईँ सँगै बस्नुभयो कि सिन्दुर पोते लगाएर सँगै बस्नुभयो कि यत्तिकै कोठा लिएर मात्रै बस्नुभयो?
सिन्दुर पोते लगाएर नै बसिरह।
कहाँ गएर बिहे गर्नुभयो?
बिहे त के अरे माङ्कल मन्दिरमा गरे।
मन्दिरमा गर्नुभयो।
हजुर,
मन्दिरमा बिहे गर्न जाँदा साक्षी को को हुनुहुन्थ्यो? तपाईँहरू दुईजना मात्रै जानुभयो कि अरू कोही?
हामी दुईजना मात्रै गएको, जान चाहिँ दुईजना मात्रै गएको।
तपाईँको माइती घर सबैलाई भन्नुभएको थियो त्यति बेलामा?
माइती मैले त भनिनँ, उसैले फोन गरेर, ऊ दिदी यहीँ हुनुहुन्छ, उसैले फोन गरेर भनेको त।
कहिले बिहे भएको कति समयपछि?
के अरे बिहे भएको त्यस्तै हप्ता 10 दिन के अरे पछाडि होला, मैले यस्तै गरी भनेको है, मैले बहिनी बिहे गरिसकेँ, अब बहिनी घर आउँदैन भनेर यस्तै गरेर फोन गरेर भने हो।
तपाईँ आफै गल्ती तपाईँले पनि त गर्नुभएको छ नि। तपाईँ केटा कस्तो हो, कहाँको हो, के गर्छ, कस्तो गर्छ, उसको घरमा परिवार को को छ, केही पनि नबुझिकन त्यत्तिकै तपाईँले बिहे गरिदिनु भयो होइन? तपाईँको कति यो त ठुलो गल्ती हो नि त तपाईँको।
होइन, त्यही त, मैले मेरो त्यो गल्ती भयो, मैले गल्ती भएको छैन भनेर मैले भनेको छैन। मेरो पनि गल्ती छ र उसको पनि गल्ती छ। मैले त त्यसलाई हरबार मैले कति सोधेँ सोधेँ सोधेँ, मैले धेरै सोधेको हो, मैले नसोधेको होइन, धेरै नै सोधेको हो मैले। तर त्यसले भनेन त मैले के गर्ने? त्यसले नभनेको हो, मैले त सोधेको अगाडि, नसोधेको होइन, मैले धेरै नै सोधेको।
के भन्नुहुन्छ यदि उहाँले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई देख्नु भएको छ र यो बच्चालाई देख्नु भएको छ, यति बेला हामीले तपाईँलाई र तपाईँको बच्चालाई देखाइरहेको छौँ है।
हजुर,
तपाईँ यस्तो बिचल्ली अवस्थामा बसिरहनु भएको छ, तपाईँको श्रीमानले तपाईँलाई अस्पतालबाटै छाडेर गएको भनेर तपाईँले भनिरहनु भएको छ होइन? 4 महिनाको बच्चा तपाईँको काखमा छ अहिले, दुधे बच्चा। के भन्नुहुन्छ तपाईँको श्रीमान राजकुमारले हेर्दै हुनुहुन्छ भने उहाँलाई?
यति हेर्दैछ भने मेरो लागि होइन, यो बच्चाको लागि भए पनि एकचोटि फर्केर हेर्दे, त्यस पछाडि होइन फर्केर त्यसले हेर्नै पर्छ, किनभने त्यसको रगत हो, त्यसले कि होइन भन्नु पर्यो, त्यसले होइन भन्नु पर्यो, नत्र भने त्यसको रगत हो, त्यसको रगत भइसकेपछि त त्यसले बाउको हक पुरा निभाउनु पर्छ। किनकि होइन यति अब गर्दै गर्दिनँ, यति उ नै होइन, त्यसले गर्दिनँ नै भनेर छोडेर गएको हो। हुन चाहिँ गर्दिनँ नै, म गर्दिनँ, मैले गर्दिनँ, म सक्दिनँ, त्यसले नसक्ने अवस्थै भएर त्यसले छोडेर हिँडेको हो। हुन चाहिँ अब जतिखेर पनि मलाई पैसा लोन निकाल्दे, मलाई ऋण खोज्दे, जतिखेर पनि मलाई के भन्यो भने त रन्डीका छोरीले मलाई पैसा निकाल्दिनस्, पैसा ननिकालिदिइसकेपछि तँलाई कसरी हेर्नु, मलाई लास्टमा बच्चा के अरे जन्मिनुभन्दा 3 दिन 4 दिन अगाडिको कुरो त्यसले त्यो गरेको, मलाई पैसा निकाल्दे, 1 लाख रुपियाँ पैसा निकाल्दे, नभए ऋण खोज्दे, तेरो माइततिर ऋण खोज्दे भनेर दुनियाँ भन्यो। मैले कहाँबाट निकालिदिनु त्यसलाई 1 लाख रुपियाँ पैसा, कहाँबाट मैले लोन निकालिदिनु त्यसलाई, कहाँबाट मैले 1 लाख रुपियाँ पैसा निकालिदिनु त्यसलाई? मैले यस्तै गरी भनेको, मेरो अब आज हो कि भोलि हो डेट छ, मैले तपाईँलाई कहाँबाट पैसा निकालिदिनु, अब जिन तिन मैले अलिअलि जम्मा गरेर राखिरहेको छु फाइनेन्समा पैसा, त्यही पैसाले लगभग पुग्छ, किन ऋण खोज्नु पर्यो भनेर नि मैले त्यो सम्म पनि भनेको त्यसलाई। मैले त्यसलाई नगरेको होइन, धेरै गरेँ होइन, धेरै गरेँ मैले के अरे अब मलाई त्यसले के भन्थ्यो भने मैले ऋण तिर्न, अब मैले अहिले पछि पछि थाहा भयो होइन, मलाई पनि धेरै भएन, धेरै छ भएको छैन थाहा भएको, मसँगबाट पैसा लिएर जाने, त्यसको छोराको फी बुझाउन पुग्दैन रहेछ स्कुलमा लगेर फी बुझाउने, त्यस्तो त्यस्तो सामान पनि गर्ने रहेछ त्यसले होइन। तर तिनीहरू दुईजना बुढाबुढी राम्रोसँगले तिनीहरू बुढाबुढी मिलेर नै मलाई यस्तो बिचल्ली बनाएको, नत्र भने ल हाम्रो गल्ती भएर त उसको त मेन बुढो हो नि त, ऊ बुढो हो नि त। ल मेरो त ल मलाई त 4 वर्षसम्म त्यसले बाहिर राख्यो होइन, मलाई त त्यसले 4 वर्षसम्म बाहिर राख्यो त उसको त मेन कति वर्ष भइसक्यो होला नि त त्यसलाई बिहे गरेको त। त्यसले मलाई बिहे गरेको छ भन्नेदेखि नै थाहा पाएदेखि नै त्यसले किन केस गर्न सकिनँ? म यही कुरा भन्छु हो, मलाई केस गरे म सरासर म जान्छु, तर मेरो बच्चा म कसैलाई पनि दिन्न। मैले कस्तो दुःख कस्तो हालतले मैले हुर्काइरहेको छु मेरो बच्चालाई, म मेरो बच्चा चौकीमा लिएर जान तयार छु। म अझै पनि आज पनि यति यो भिडियो हेर्दैछ भने त्यसले म आजै आएछ भने नि म हाँसी हाँसी म चौकी जान तयार छु, किनभने मेरो बच्चाको लागि म 5 वर्ष त के म 10 वर्ष चौकी जेलै बिताउनु परेछ भने नि मलाई कुनै ऊ छैन, मलाई आपत्ति छैन। किनकि भनेको मेरो बच्चाको लागि म जे पनि गर्छु, बच्चाको लागि म जे नि गर्न तयार छु। किनभने मैले भनेको मलाई आइज, मलाई ऊ गरिदे, मलाई के भन्यो भने त्यसले अनि बुढी चाहिँबाट फोन खोसेर टेन्सन नलिन, टेन्सन नली, टेन्सन नली, म आइहाल्छु नि, अलि दिन पछाडि म आइहाल्छु नि, नआउने होइन म आउँछु, के अरे अलि हेर्दै गर, अलि ऊ गर्दै गर, म आउँछु, नआउने होइन आउँछु भनेर भन्यो त्यसले। त्यस पछाडि मलाई बुढी चाहिँले अब जेल हाल्छ, जेल हालिसकेपछि त तेरो बच्चा सानो छ, बच्चा सानो भएपछि त कसरी जान्छस् चौकी, त्योसम्म भन्यो त्यसले मलाई। त्यति भन्दा नि मैले नभनेको होइन, म जान्छु, म जान तयार छु, म जेल जान तयारै छु भनेर भनेको।
दर्शकवृन्द, तपाईँहरूले यी बिचल्ली अवस्थामा बसिरहेकी सुत्केरीको अवस्था देखिसक्नु भएको छ। काखमा 4 महिनाको बच्चा छ र उहाँका श्रीमान राजकुमार खड्काले उहाँको बच्चा जन्मिसके पश्चात अस्पतालबाटै उहाँलाई छाडेर गएको कुरा उहाँले हामीलाई बताउनु भएको छ। तपाईँले स्क्रिनमा देखिरहनुभएका राजकुमार खड्कालाई कहीँ कतै देख्नुभयो भने सम्पर्क गरिदिनु होला। उहाँले आफ्नो घरमा जेठी श्रीमती हुँदाहुँदै पनि अर्की युवतीलाई मेरो घरमा कोही पनि छैन, म एक्लो छु भनेर ललाइ फकाइ गरेर उहाँसँग प्रेम गरेर 1 वर्षसम्म प्रेम गरेर उहाँलाई मन्दिरमा लगेर सिन्दुर पोते समेत लगाएर बच्चा जन्माएर आज बेपत्ता हुनुभएको छ।
उहाँलाई खोज्नका लागि तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ र उहाँलाई कहीँ कतै देख्नुभयो भने अवश्य पनि फोन गरिदिनुहुनेछ। हामीलाई स्क्रिनमा देखिरहनु भएको छ तपाईँले नम्बर, त्यही भन्न चाहन्छु। अरू के कुराहरू छ यो तपाईँको श्रीमानलाई खोज्नका लागि भन्नुपर्नेहरू? यिनै होला नि कुराहरू, होइन?
यही नै हो।
हस्।
अब होइन, मलाई चाहिँ अब कस्तो भने अब धेरै अब अवस्था नाजुकै भइसक्यो होइन, अब धेरै नै गाह्रै भइसक्यो। अब मैले चाहिँ मलाई त्यस्तो त्यसले मलाई लाउन खान पनि त्यसले मलाई अहिलेको अवस्थामा मलाई त्यसले हेर्नु पर्दैन, किनकि भनेको मलाई एक छाक दुई छाक जो कोहीले पनि दिन्छ यहाँनिर होइन, एक छाक ला भनेर मलाई जसले पनि खान दिन्छ, किनकि मेरो बच्चाको लागि सकभर हजुरहरूले हेरिरहनु भएको भने होइन, हेरिदिनु भयो भने यति त्यसलाई देख्नुभयो भने सकभर अलिक छिटो खोज्ने प्रयास गरिदिनु होइन। मलाई मेरो लागि होइन, मलाई यो बच्चाको लागिले मात्रै हो। मैले अब बच्चालाई आजै आइसियुमा राख्नुपर्छ भनेर भनेको थिएँ होइन, तर मैले राख्न नसकेर मैले फर्काएर लिएर आएँ। तर यही बच्चाको लागि नै अलि छिटो खोजिदिने प्रयास गरिदिनु होइन। मेरो लागि मैले उ गरेकै होइन, मेरो बच्चाको लागि मात्रै मैले यस्तो गर्नुपर्ने बाध्य भएँ म होइन।